नेपालको संघीय संरचना बमोजिम 7वटा प्रदेशमध्ये 26 डिग्री 22 मिनेटदेखि 28 डिग्री 6 मिनेट उत्तरी अक्षांशसम्म र 86 डिग्री 9 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरमा अवस्थित 25,905 वर्ग किलोमिटर क्षेत्रफलको हिमाल, पहाड र तराईसम्म फैलिएको नेपालको पूर्वी भूभागको झापा, इलाम, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, धनकुटा, खोटाङ, सुनसरी, मोरङ, सोलुखुम्बु, ओखलढुङ्गा र उदयपुर गरी जम्मा 14वटा जिल्लाहरूलाई समेटी कोशी प्रदेशको गठन भएको छ। यो प्रदेश नेपालको सबैभन्दा पूर्वी भागमा रहेको प्रदेश हो। यस प्रदेशमा 2078 सालमा भएको राष्ट्रिय जनगणना अनुसार 49,61,412 जनसङ्ख्याको बसोबास रहेको छ। यस प्रदेशमा नेपालको सबैभन्दा होचो भूभाग झापाको कचना कवल 70 मिटरदेखि विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा 8,848.86 मिटर रहेको छ। यो प्रदेशमा प्रसिद्ध धार्मिक तथा सांस्कृतिक महत्त्वले महत्त्वपूर्ण स्थलहरूका साथै विभिन्न पर्यटकीय स्थलहरू रहेका छन्। अब लागौँ कोशी प्रदेश सभाको चिनारीतर्फ। नेपालको संविधानको धारा 175मा प्रदेश व्यवस्थापिकाको व्यवस्था गरिए बमोजिम पूर्वका 14 जिल्लाहरूलाई समेटी प्रदेश व्यवस्थापिकाको रूपमा एक सदनात्मक कोशी प्रदेश सभा गठन भएको छ। संविधानको भाग 14, 15 र 16मा उल्लेख भए अनुसार प्रदेश सभाको प्रमुख कार्य सरकार निर्माण गर्नु, प्रादेशिक कानुन बनाउनु, प्रदेशको बजेट पारित गर्नु, प्रदेश सरकारको काम कारबाहीको निगरानी गर्नु र प्रादेशिक जनसरोकार सम्बन्धमा प्रदेश सभामा छलफल गर्नु हो। संविधानको धारा 176 बमोजिम पहिलो हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित 56 जना सदस्य र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने 37 जना सदस्य गरी जम्मा 93 जना प्रदेश सभा सदस्यहरू रहनु भएको छ। विक्रम सम्वत 2074 माघ 22 गते प्रदेश सभाको पहिलो बैठक बसी सभाको कार्य प्रारम्भ भएको थियो।
कोशी प्रदेश सभा नेपालको संविधान बमोजिम 7वटा प्रदेश सभामध्ये पूर्वी भेगमा भएको एउटा प्रदेश को सभा हो। यो कोशी प्रदेशको एउटा व्यवस्थापिका भएकोले यसलाई कोशी प्रदेश सभा भनिन्छ। कोशी प्रदेशका 14 जिल्लाबाट निर्वाचित भएर आउने जनप्रतिनिधिहरू कोशी प्रदेश सभाको सदस्य हुनुहुन्छ। कोशी प्रदेश सभामा 93 सदस्य रहनुभएको छ। त्यसमा 14 जिल्लाबाट निर्वाचित भएर आउने 56 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 37 जना गरी 93 जना सदस्य रहनुहुन्छ। यो कोशी प्रदेश सरकार प्रदेशका लागि आवश्यक कानुन निर्माण गर्ने, बजेट पारित गर्ने, सरकार बनाउने र कोशी प्रदेशका जनताहरूको दिनदिनका समस्याहरू, विकास निर्माणका समस्याहरू, सुशासनका विषयहरू मा हेर्ने, छलफल गर्ने, अनुगमन गर्ने र जनतालाई नजिकको सरकारबाट सेवा प्रवाह गर्ने जुन संविधानले उद्देश्य राखेको मध्ये यो सङ्घीय, प्रदेश र स्थानीय तहमध्ये बिचको।
प्रदेश सभाको दोस्रो कार्यकालमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरू यस प्रकार रहेका छन्। नेकपा एमाले 40, नेपाली काङ्ग्रेस 29, नेपाली कम्युनिस्ट पार्टी 17, राष्ट्रिय प्रजातन्त्र पार्टी 6 र जनता समाजवादी पार्टी 1 जना गरी जम्मा 93 प्रदेश सभा सदस्यहरू रहनु भएकोमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित माननीय भक्ति प्रसाद सिटौलाले 2082 साल माघ 4 गते राजीनामा दिनुभएको थियो। प्रदेश सभाका माननीय सभामुख र उपसभामुख।
नेपालको संविधानको धारा 182 मा प्रदेश सभाको पहिलो बैठक बसेको 15 दिनभित्र प्रदेश व्यवस्थापिका सदस्यले आफू मध्येबाट सभामुख र उपसभामुख चयन गर्ने व्यवस्था छ। सभामुख र उपसभामुख मध्ये कम्तीमा एकजना महिला हुनुपर्ने र फरक दलको प्रतिनिधित्व हुनुपर्नेछ भन्ने संवैधानिक व्यवस्था रहेको छ। प्रदेश सभाको पहिलो कार्यकालमा माननीय प्रदीप कुमार भण्डारी सभामुख र माननीय सरस्वती पोखरेल उपसभामुख पदमा निर्वाचित भई उहाँहरूले आफ्नो कार्यकाल पूरा गर्नुभयो। प्रदेश सभाको दोस्रो कार्यकालमा 2079 पुस 28 गते बसेको बैठकबाट सभामुख पदमा माननीय बाबुराम गौतम निर्वाचित हुनुभएको थियो भने 2079 पुस 30 गते बसेको बैठकबाट माननीय सृजना दनुवार उपसभामुख पदमा निर्वाचित हुनुभएको थियो। सभामुख माननीय बाबुराम गौतमले 2080 साल साउन 16 गते राजीनामा दिनुभए पश्चात 2080 साल पुस 24 गते बसेको बैठकबाट माननीय अमर बहादुर विष्ट सभामुख पदमा निर्वाचित हुनुभएको थियो। उहाँले हालसम्म आइपुग्दा आफ्नो कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ त?
दोस्रो कार्यकाल राम्रो पनि रह्यो। अब बिचमा त्यो आन्दोलनले गर्दा हुँदै केही खराबी त भइ नै हाल्यो। यसलाई दुइटै ढङ्गले समीक्षा गर्नुपर्छ। अब यो दोस्रो कार्यकालमा हामीले ऐन कानुन बनाउने कुराहरूमा पहिला हाम्रो 62 बनाएको थियो, अहिले 30वटा कानुनहरू बनाएको छ। त्यो सुखद पक्ष नै छ। अब धेरैवटा अनुभवहरू दोस्रो कार्यकालमा सरकार फेरबदलका अनुभवहरू पनि, नयाँ नौलो अभ्यासहरू पनि भयो कोशी प्रदेशमा। त्यो पनि एउटा सबैलाई यसबाट एउटा पाठ पनि भएको छ। अघि मैले भनिहालेँ, जेएनजी आन्दोलनले गर्दा भौतिक संरचनाहरू सबै नष्ट भएपछि दुःख क्षणमा पनि हामी केही समय रह्यौँ र अहिले पनि निर्माण गर्ने क्रमहरू जारी छ। यसलाई तितो मिठो दुइटै अनुभव हामीले बटुलेका छौँ। पहिलाको जस्तो सहज त भएन, तर पनि त्यस्तो ज्यादै असहज चाहिँ छैन। अब सभा चलाउने ठाउँ ठिकै छ, सुगम नै छ, राम्रै छ। अब अलिक कतिपय कोठाहरू पुगिरहेका छैनन्। अब त्यो कुराहरूले गर्दा केही असहज त छ, तर पनि अब पहिलाको अवस्थाबाट हामी सहज अवस्थामा आइपुगेका छौँ। अब चल्छ, यो साउनको 12-15 सम्ममा यो सकिने अवस्थामा छ।
कार्यव्यवस्था परामर्श समिति। कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 13 मा व्यवस्था भए बमोजिम कोशी प्रदेश सभा बैठकमा पेश हुने विषयको प्राथमिकता तथा समय अवधिको निर्धारण लगायत बैठकलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्ने सम्बन्धमा र सभामुखले आवश्यक ठहर्याएको अन्य विषयमा परामर्श दिन सभामुखको अध्यक्षता, माननीय उपसभामुख उपाध्यक्ष, आन्तरिक मामिला तथा कानुन मन्त्री सदस्य साथै प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै दलका सदस्यहरू समेत समावेश हुने गरी बढीमा 11 सदस्यीय कार्यव्यवस्था परामर्श समिति गठन हुने व्यवस्था रहेको छ। प्रदेश सभाका विषयगत समितिहरू। प्रदेशको आवश्यकता र जनचाहना अनुरूप विधि निर्माण गर्नु र आवश्यकता अनुसार यसको संशोधन गर्नुका साथै संसदीय निगरानीबाट प्रदेश सरकारका काम कारबाहीलाई उपलब्धिमूलक र परिणाममुखी बनाउन कोशी प्रदेशको प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 131 बमोजिम प्रदेश सभामा 7वटा विषयगत समितिहरू रहने व्यवस्था रहेको छ। प्रस्तुत छ कोशी प्रदेश सभाका विषयगत समिति र त्यसका सभापतिहरूबारे जानकारी। न्याय प्रशासन तथा विधायन समिति सभापति कमला दर्नाल। सुशासन तथा योजना समिति सभापति खगेश्वरी पौड्याल। अर्थ समिति सभापति विनोद राई। सार्वजनिक लेखा समिति सभापति राजन किराँती। सामाजिक विकास समिति सभापति गयानन्द मण्डल गनगाई। उद्योग पर्यटन तथा वातावरण समिति सभापति रामदेव यादव। प्राकृतिक स्रोत तथा पूर्वाधार विकास समिति सभापति होमबहादुर थापा। कोशी प्रदेश सभा सचिवालय। प्रदेश सभाको काम कारबाहीलाई नियमित, प्रभावकारी र व्यवस्थित बनाउन आवश्यक प्रशासनिक, आर्थिक र भौतिक व्यवस्थापन सम्बन्धी कार्य गर्ने प्रदेश सभाका विषयगत समितिको विधायकी कार्यमा सहयोग गर्नुका साथै समितिका निर्णयहरू कार्यान्वयन सम्बन्धमा आवश्यक सहयोग गर्ने लगायतका कार्य गर्न संविधानको धारा 195 उपधारा 2 मा व्यवस्था भए बमोजिम साबिक जिल्ला विकास समिति विराटनगरको भवनमा विक्रम सम्वत 2074 साल माघ 17 गते प्रदेश सभा सचिवालयको स्थापना भएको थियो। प्रदेश सभा तथा प्रदेश सभा सचिवालयको सञ्चालन नेपालको संविधान, प्रदेश सभा सचिवालय सञ्चालन ऐन 2074 र प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन सहित र अन्य प्रचलित कानुन बमोजिम हुँदै आएको छ।
नेपालको संविधानको धारा 195 को उपधारा 1 बमोजिम कोशी प्रदेश सभाका सभामुखको सिफारिसमा माननीय प्रदेश प्रमुखबाट नियुक्त हुनुभई 2082 साल कार्तिक 26 गतेदेखि कोशी प्रदेश सभाको सचिवका रूपमा सुदर्शन खड्का कार्यरत रहनु भएको छ।
दोस्रो कार्यकालले कोशी प्रदेश सभाले धेरै महत्त्वपूर्ण कामहरू गरेको छ, कानुनहरू निर्माण गरेको छ। लगभग दोस्रो कार्यकालमा 30-32वटा कानुन निर्माण भइसकेको छ। त्यसभन्दा पछि अरू अब यो अहिले नवौँ अधिवेशन चलिराखेको छ। बजेट बनाउने, सरकार बनाउने, जनताका कामहरूमा सहजता ल्याउनलाई संसदीय समितिहरूबाट अनुगमन गर्ने, सुशासनका कुराहरू हेर्ने लगायतका विविध कामहरू दोस्रो प्रदेश सभाले गरिरहेछ। तपाईँले यो हाम्रो सचिवालयबाट प्रकाशित भएको एउटा ब्रोसर छ, त्यो ब्रोसरमा पनि देख्न सक्नुहुन्छ र हाम्रो वेबसाइटहरूबाट पनि जानकारी लिन सक्नुहुन्छ। विषयगत समितिहरू भनेको कस्तो भने प्रदेश सरकारलाई प्रदेशका जनताप्रति उत्तरदायी गराउन त्यो विभिन्न मन्त्रालय, विभाग, कार्यालयहरूले गरेका काम कारबाहीहरूमाथि निरन्तर निगरानी गर्ने काम प्रदेशका विषयगत समितिहरूको हो। त्यो विषयगत समितिहरू गठन हुँदा त्यहाँ मन्त्रालयहरू, विषय क्षेत्रहरू छुट्याएको हुन्छ। त्यो मन्त्रालयहरू, विषय क्षेत्रहरू छुट्याए पछाडि आफ्नो मन्त्रालय र विषय क्षेत्रसँग सम्बन्धित विषयमा प्रदेश सरकारबाट भए गरेका काम कारबाहीहरू, बजेट खर्च र उपलब्धिका कुराहरू, सेवा प्रवाह र सुशासनका कुराहरू, यावत विषयहरू छलफल गर्ने, नीतिगत कुराहरू छलफल गर्ने, आवश्यकता पर्दा स्थलगत भ्रमणहरू गर्ने र व्यापक चाहिँ एकाउन्टेबिलिटी, उत्तरदायित्व वहन गराउने निकाय हो विषयगत समिति भनेको।
यसअघि 2076 वैशाख 9 गतेदेखि प्रदेश सभा सचिवको रूपमा गोपाल प्रसाद पराजुली रहनु भएको थियो। प्रदेश सभाका गतिविधिहरूमा नागरिकको पहुँच र पारदर्शिता। प्रदेश सभा सचिवालयले कोशी प्रदेश सभाबाट पारित सबै विधेयक, सूचना तथा गतिविधिहरू आम नागरिकले सजिलै प्राप्त गर्न सक्ने गरी वेबसाइट लगायत विभिन्न सामाजिक सञ्जालमा राख्ने गरेको छ। प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै माननीय सदस्यहरूको व्यक्तिगत विवरणलाई क्यूआर कोड मार्फत उपलब्ध हुने गरी सचिवालयको वेबसाइटमा व्यवस्था गरिनुका साथै सोही अनुसारको परिचय पत्र उपलब्ध गराइएको छ। कोशी प्रदेश सभा बैठक युट्युब, ट्विटर, फेसबुकबाट प्रत्यक्ष प्रसारण गरिने व्यवस्थाका कारण प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुने माननीय सदस्यले बैठकमा राख्नुभएको विचार र बैठकका गतिविधिहरू नागरिकले प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। माननीय सदस्यहरूले सभाको बैठकमा राख्नुभएका धारणा तथा विचारहरूलाई हुबहु उतार गरी पुस्तकालय शाखामा राखिने गरिएको छ। पत्रकार र दर्शक अतिथिका लागि प्रदेश सभा प्रवेश पासका साथै मिडिया सेन्टर कक्षको व्यवस्था समेत गरिएको छ। संसदीय पत्रकार मञ्चले संसदका गतिविधिहरूलाई विभिन्न माध्यमबाट सम्प्रेषण गर्ने र समय समयमा सरोकारवालाहरूसँग छलफल गर्ने गरेको कानुन निर्माण र कार्यान्वयन सम्बन्धी प्रदेशका स्थानीय तहसँग अन्तर्क्रिया कार्यक्रम गर्ने गरिएको छ। संसदीय खुल्लापनको अभ्यास गरिएको छ। सभा लगायत समितिका बैठकहरूमा संसदीय पत्रकार लगायत अन्य सञ्चारकर्मीहरूलाई खुल्ला रूपमा प्रवेशको व्यवस्था रहेको छ। त्यसैगरी वार्षिक बजेटमा विद्यालयसँग प्रदेश सभा, किशोरीसँग उपसभामुख लगायत कार्यक्रमहरू कार्यान्वयनको चरणमा रहेको अवस्था छ भने सञ्चारसँग प्रदेश सभा नामक टेलिभिजन कार्यक्रम पनि उत्पादन गरी प्रसारण गरिरहेको छ।
यसमा हामीले प्रदेश सभाले नागरिकसम्म पुग्ने विभिन्न माध्यमहरू अपनाएको छ। एउटा चाहिँ यो विद्यालयसँग प्रदेश सभा भन्ने छ। हामी विद्यालय विद्यालयमा पनि प्रदेश सभाले यो काम गर्छ भनेर विद्यार्थीहरूलाई बुझाउँदै हिँड्छौँ। दोस्रो, यो अहिले तपाईँको टेलिभिजन च्यानलबाट प्रसारण भएको सञ्चारसँग प्रदेश सभा भनेको चाहिँ यसको उद्देश्य पनि प्रदेश सभाले गरेका गतिविधिहरूलाई जनता समक्ष पुर्याउने यो माध्यम नै पनि हो। त्यसै गरी हाम्रो वेबसाइट छ, अरू विभिन्न कार्यक्रमहरू छ। अब नागरिकहरूसँग, युवाहरूसँग, महिला दलितहरूसँग हरेक विषयहरूमा हामी समय समयमा कार्यक्रमहरू गर्ने, आवश्यकता अनुसार स्थानीय तहमै गएर पनि स्थानीय तहसँग छलफल र अन्तर्क्रिया गर्ने र जनतासम्म पुग्ने हामीले यी विभिन्न माध्यमहरू अपनाइरहेका छौँ। प्रदेश सभा भनेकै जनताको प्रतिनिधिमूलक संस्था भएको हुनाले यो जनतासँग निकट रहेर काम गर्नुपर्छ, जनतामा विश्वास जगाउनुपर्छ भन्ने यसको सैद्धान्तिक मान्यता छ र प्रदेश सभाले त्यो अनुसार आफ्नो उपलब्ध स्रोत साधन अनुसार त्यो अनुसारको काम गरिरहेछ।
देवकोटा चोक विराटनगरमा रहेको प्रदेश सभा हल र सचिवालय भवन 2082 साल भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा पूर्ण रूपमा क्षतिग्रस्त भए पश्चात कोशी प्रदेश सभाका लागि प्रदेश सरकारले कटहरी स्थित तरकारी तथा फलफुल बजारको भवनहरू उपलब्ध गराएको स्थानमा हाल प्रदेश सभा रहेको छ। अब लागौं प्रदेश सभाको दोस्रो कार्यकालको हालसम्मको अवस्थातर्फ। कोशी प्रदेश सभाको दोस्रो कार्यकाल 2079 पुस 17 गतेबाट सुरु भएको थियो। हाल कोशी प्रदेश सभाको 9औं अधिवेशन जारी छ। कोशी प्रदेश सभाको दोस्रो कार्यकालको हालसम्म आइपुग्दा भइगरेका काम कारबाहीबारे जानकारी दिनुहुँदै कोशी प्रदेश सभा सचिवालयका सचिव सुदर्शन खड्का यसो भन्नुहुन्छ।
यो भदौ 23-24 पछाडि प्रदेश सभाको आफ्नो सभा भवन छैन, सचिवालय भवन थिएन र कोशी प्रदेश सरकारले यो कटहरी स्थित फलफुल विकास को एउटा संरचना भएको भवन को प्रदेश सभालाई उपलब्ध गरायो। त्यहाँ चाहिँ कार्तिकदेखि प्रदेश सभा सचिवालय स्थानान्तरण भयो र त्यहाँ रहेका अस्थायी संरचनाहरूलाई नै मर्मत सम्भार गरेर कोशी प्रदेश सभाको भवन, समितिहरूको भवन, संसदीय दलका कार्यालयहरू, पार्टीका कार्यालयहरू, संसदीय दलका कार्यालयहरू लगायतका संरचनाहरू निर्माणाधीन छन्। यी संरचनाहरू नहुँदा कोशी प्रदेश सभाको बैठकको लागि वीरेन्द्र सभागृह भाडामा लिएर सभा बसिरहेछ भने अरू समितिहरूको बैठक 7वटा समिति छ, 7वटा समितिहरूको बैठक दुःखका साथ बस्नु परेको छ। भौतिक संरचना नहुँदा एउटा समिति हलमा पालो पालो गर्नुपर्ने अवस्था र त्यो पालो एकैपटक पर्यो भने त सभामुखज्यू, उपसभामुखज्यू र सचिवको कार्यकक्षमा समेत कार्यकक्ष प्रयोग गरेर समेत बैठक बस्नु परेको अवस्था छ। यो भौतिक संरचनाको विषयमा कोशी प्रदेश सभालाई हाल निकै अप्ठ्यारो परिस्थिति छ। अन्य समस्या चुनौतीमा जनशक्तिको कमी छ। प्रदेश सभालाई सहयोग गर्ने सचिवालयमा आवश्यक जनशक्ति, गुणस्तरीय क्षमता भएका जनशक्तिको अभाव छ। यो प्रदेशको व्यवस्थापिका चाहिँ एउटा छुट्टै कार्यप्रकृति भएको प्रदेश स्तरीय संसदीय ज्ञान अनुभव भएका कर्मचारीहरूको यहाँ हुनुपर्ने ठाउँमा प्रदेश निजामती सेवा अथवा सरकारले उपलब्ध गराएको कर्मचारीहरू हुनुहुन्छ। यो चाहिँ अलि सिद्धान्त त मिलिरहेको छैन। यो प्रदेश सरकारले उपलब्ध गराउने जनशक्तिभन्दा प्रदेश सभाप्रति उत्तरदायी छुट्टै सेवा समूह गठन गरेको जनशक्ति हुनुपर्छ। त्यो भइरहेको छैन। अब यहाँ काम गर्ने कर्मचारीहरूलाई कुनै उत्प्रेरणाका कुराहरू पनि छैनन्। यो अलिकति एउटा जनशक्तिको समस्या भयो, अरू भौतिक पूर्वाधारका समस्या हो, कर्मचारीको वृत्ति विकास र उत्प्रेरणाका कुरा लगायतका कुरा भए, मान्यज्यूहरूलाई तालिम, प्रशिक्षण, वैदेशिक भ्रमणका अवसर लगायतका थुप्रै समस्याहरू छन्।
पर्याप्त भौतिक संरचनाको अभाव, कर्मचारी अभाव लगायत विभिन्न समस्याका बावजुद पनि कोशी प्रदेश सभा सचिवालयले दोस्रो कार्यकालमा उल्लेख्य प्रगति हासिल गरेको देखिन्छ। कोशी प्रदेश सभा सचिवालयको मुख्य काम भनेकै प्रदेश सभा सञ्चालन र सचिवालयको व्यवस्थापनमा सहयोग पुर्याउने हो। त्यसका लागि प्रदेश सभा सचिवालयको प्रशासन महाशाखाले के कस्ता काम गरिरहेको छ त? कोशी प्रदेश सभा सचिवालयका प्रशासन महाशाखा प्रमुख अर्जुन घिमिरे।
प्रदेश सभा सचिवालयको मुख्य काम भनेको नै प्रदेश सभा सञ्चालन र सचिवालयको व्यवस्थापनमा सहयोग पुर्याउने हो र प्रशासन महाशाखाले मुख्य रूपमा यो सचिवालयको प्रशासनिक व्यवस्थापनको काम गर्ने गर्छ। त्यसमा कर्मचारी व्यवस्थापन, कर्मचारीको खटनपटन, सरुवा बढुवा, वृत्ति विकासका कुराहरूसँग बढी सम्बन्धित हुन्छ भने कर्मचारीको अभिलेख व्यवस्थापन, त्यस्तै गरी आर्थिक पक्षसँग जोडिएका अथवा खरिद व्यवस्थापनका विषय, जिन्सी व्यवस्थापनका विषय अनि माननीय सदस्यहरूलाई यस सचिवालय मार्फत उपलब्ध गराउने सेवा सुविधाका विषयहरूको ओभरअल मोनिटरिङ गर्ने, सहजीकरण गर्ने काम पनि प्रशासन महाशाखाले गर्छ। सामान्यतया सचिवालयका गतिविधिहरू सुचारू ढङ्गले सञ्चालन भइ नै रहेका छन्, तर पनि यहाँ चाहिँ अलिकति कर्मचारी जुन सङ्ख्यामा रहनुपर्ने हो, यहाँ विविध विषय क्षेत्रका कर्मचारीहरूको आवश्यकता पर्छ। सभा सञ्चालन समितिका बैठकहरू सञ्चालनमा त्यसको रेकर्डिङ गर्ने, प्रत्यक्ष प्रसारण गर्ने लगायतका प्राविधिक व्यवस्थापनका विषयहरूको लागि प्राविधिक कर्मचारीहरू आवश्यक हुन्छ। त्यस्तै गरी अरू प्रशासनिक कर्मचारीहरू र संसद सेवासँग जानकार कर्मचारीहरूको आवश्यकता हुन्छ। ती सम्पूर्ण क्षेत्रमा विज्ञता हासिल गरेका पर्याप्त सङ्ख्यामा जनशक्ति नहुँदा एउटै व्यक्तिले चाहिँ यहाँको धेरै पाटा पक्षहरू हेर्नुपर्ने भइरहेको छ। त्यसले चाहिँ यहाँको व्यवस्थापकीय पक्षमा केही चुनौतीहरू बेला बखत आउने गर्छ।
यस्तै कोशी प्रदेश सभाको अर्को महत्त्वपूर्ण महाशाखाका रूपमा रहेको छ कार्यव्यवस्था तथा कानुन एवं विधेयक महाशाखा। प्रदेश सभा सचिवालय अन्तर्गतको कार्यव्यवस्था तथा कानुन एवं विधेयक महाशाखाका मुख्य काम तथा दायित्वबारे जानकारी गराउनुहुँदै सो शाखाकी प्रमुख मन्जु खड्का।
हामीले मुख्य गरी तीनवटा काम गर्छौँ। एउटा बैठक व्यवस्थापनको, एउटा कानुनी राय तथा परामर्श दिने काम गर्छौँ र अर्को भनेको विधेयक व्यवस्थापनको काम गर्छौँ। यो मुख्य तीनवटा काममा रहेर यस महाशाखामा दुईजना शाखा अधिकृतहरूले पनि सहयोग गरिराख्नु भएको छ। र पहिलो बैठक व्यवस्थापनमा चाहिँ हामीले कार्यसूची तय गर्ने, सभाको दैनिक कार्यसूची तय गर्ने, अनि त्यस पछाडि सभामुखको लागि रिडिङ पेपर तयार गरिदिने लगायत कार्यव्यवस्था परामर्श समितिको सचिवालयको रूपमा पनि काम गर्छौँ र बैठक व्यवस्थापनका सबै कार्यहरू यसै महाशाखाले गर्छ। र दोस्रो कुरा हामीले चाहिँ कानुनी राय तथा परामर्श पनि दिने गर्छौँ यसै महाशाखा अन्तर्गत। कुनै पनि सभा समितिहरूमा कानुनी विषयमा प्रश्न उठ्दाखेरि राय सल्लाह दिने र अन्य विधेयकहरूमा पनि त्यस्तो खालको अवस्था आउँदाखेरि यसै महाशाखा अन्तर्गत चाहिँ राय परामर्श पनि दिने गर्छौँ। र तेस्रो चाहिँ हामीले विधेयक व्यवस्थापनको काम गर्छौँ। सरकारबाट प्राप्त हुने विधेयकहरू दर्ता गर्नेदेखि लिएर सभामा छलफल गराउनेदेखि लिएर अनि संशोधनको व्यवस्थापन गर्नेदेखि लिएर अनि पारित प्रक्रिया र त्यस पछाडि पनि आनुषाङ्गिक सुधार र प्रमाणीकरणको काम पनि यसै महाशाखाबाट हुन्छ।
सङ्घीय लोकतान्त्रिक व्यवस्थाको महत्त्वपूर्ण आधारका रूपमा कोशी प्रदेश सभा प्रदेशका जनताको आवाजलाई नीति, कानुन र विकाससँग जोड्ने साझा थलो बनेको छ। सीमित स्रोत र विभिन्न चुनौतीका बावजुद पनि लोकतान्त्रिक अभ्यास, पारदर्शिता, जवाफदेहिता र जनसहभागितालाई थप सुदृढ बनाउँदै प्रदेश सभाले आफ्नो यात्रालाई निरन्तर अघि बढाइरहेको छ। आगामी दिनमा अझ प्रभावकारी, उत्तरदायी र जनमुखी प्रदेश सभाको अपेक्षा रहेको छ।